नमस्ते सबैजनालाई, स्वागत छ NMSPL YouTube च्यानलमा। आज भने म तपाईहरुलाई जीआई पाइपमा चाहिँ थ्रेड अथवा चुरी चाहिँ कसरी काट्ने भन्ने कुरा चाहिँ बताउन गइरहेको छु। पक्कै पनि तपाईहरुले हाम्रो भिडियो हेरेर चाहिँ केही कुरा सिक्नुहुनेछ, जानकारी हुनेछ भन्ने चाहिँ आशा गर्दछु। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोहरूलाई लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अहिले भने म तपाईहरुलाई चाहिँ यो पाइपलाई सुरु कसरी चुरी काट्ने छ, यसलाई चुरी काट्नको लागि चाहिँ कुन औजारको प्रयोग गरिन्छ त भन्न गइरहेको छु। अब यो पाइपलाई चाहिँ म सुरुमा चाहिँ तपाईहरुलाई चाहिँ यसरी च्याप्नुपर्छ। यो च्याप्नको लागि चाहिँ हामीले अहिले पाइप भाइसको चाहिँ युज गरिरहेछौँ। यसलाई यसरी पाइप भाइसले च्यापिसकेपछि फर्स्टमा चाहिँ हाम्रो आवश्यकता अनुसारको नाप अनुसार चाहिँ हामीले पाइपलाई चाहिँ कटिङ गर्छौँ। कटिङ चाहिँ अहिले चाहिँ म ह्याक्सोले चाहिँ तपाईहरुलाई गरेर देखाउन गइरहेको छु। यसरी चाहिँ कटिङ गर्न सकिन्छ। पाइपलाई हामीले यसरी काटिसकेपछि फाइलको माध्यम सहायताले चाहिँ हामीले यो पाइपलाई थोरै नमिलेको भागलाई चाहिँ यसरी मिलाउनु पर्छ। देख्न सक्नुहुन्छ हामीले कसरी मिलाएको छौँ। यसै गरी चाहिँ हामीले यो जीआई पाइपको सर्फेसलाई चाहिँ हामीले मिलाउनु पर्छ। अहिले चाहिँ हामी हाफ इन्चको पाइपमा चाहिँ चुरी काट्न गइरहेका छौँ र यसरी चाहिँ राइट एङ्गलमा चाहिँ मिलेको छ कि छैन त चेक गर्ने है। देख्न सक्नुहुन्छ हामीले चाहिँ यसरी चाहिँ चेक गरिरहेका छौँ। अब चाहिँ तपाईहरुलाई चाहिँ अब चुरी चाहिँ कसरी काट्ने त डाइसेटले भन्ने चाहिँ म तपाईहरुलाई डाइसेटले चाहिँ चुरी काटेर देखाउन गइरहेको छु। अब यति गरिसकेपछि हामीले एउटा डाइसेट लिनु पर्यो। अहिले चाहिँ म तपाईहरुलाई चाहिँ यो डाईको पनि थोरै परिचय दिन गएको छु। हामीसँग चाहिँ यो डाई जीआई पाइपमा थ्रेड काट्नको लागि चाहिँ दुई प्रकारको डाइसेटहरू हुन्छ। एउटा चाहिँ हाम्रो सिङ्गल ह्यान्ड डाइसेट र अर्को चाहिँ डबल ह्यान्ड डाइसेट। यो चाहिँ हाम्रो सिङ्गल ह्यान्ड डाइसेट हो। सिङ्गल ह्यान्ड डाइसेटलाई ऱ्याचेट डाइसेट पनि भन्ने गरिन्छ र डबल ह्यान्ड डाइसेटलाई चाहिँ रोटेट डाइसेट भनिन्छ। यसरी चाहिँ तपाईहरुले डाइसेटलाई यसरी पाइपमा फिक्स गरेपछि हाम्रो एउटा पिन लक हुन्छ, त्यसलाई चाहिँ थोरै मिलाउनुपर्छ। यसरी मिलाइसकेपछि थोरै प्रेसर दिएर यसलाई चाहिँ हामी यो उसलाई चाहिँ 180 डिग्रीमा चाहिँ यसरी थोरै घुमाएर चाहिँ यसरी हामीले चाहिँ बिस्तारै काट्न सकिन्छ। प्रोसेस चाहिँ हाम्रो चुरी काट्ने प्रोसेस चाहिँ चलिरहेको छ। बिस्तारै यसलाई चाहिँ तलमाथि गर्दै काट्दै जाने। पाइप हेडमा राखेर यसरी हामीले सिङ्गल ह्यान्ड अथवा ऱ्याचेट डाइसेटले चुरी काट्ने प्रोसेसिङ चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छौँ। यदि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। यसरी चाहिँ हामीले यो कटिङ गर्दै जाँदाखेरि चाहिँ तेलको प्रयोग गर्छौँ, कटिङ ओइलको। यसले चाहिँ हाम्रो डाईलाई चाहिँ सजिलो काट्न, चुरी काट्न सजिलो पार्ने र डाईको तिथहरू चाहिँ नबिग्रिने चाहिँ हुन्छ। यसरी चाहिँ हामी काट्दै गएपछि देख्न सक्नुहुन्छ हामीले यसलाई यसरी काटिरहेका छौँ, कटिङ पाइपलाई कटिङ गरिरहेका छौँ। अझ चाहिँ हामी हाफ इन्चको पाइपमा चाहिँ तपाईहरुलाई चाहिँ थ्रेड काटेर चुरी काटेर चाहिँ देखाउन गइरहेका छौँ। यसरी कटिङ गर्दै जाँदाखेरि हाम्रो देख्न सक्नुहुन्छ यसरी कटिङ भइरहेको छ हाम्रो थ्रेड। अहिले चाहिँ हाम्रो कटिङ गर्दाखेरि चाहिँ थोरै यो भाग देख्न सक्नुहुन्छ। यो भागभन्दा थोरै एक रिङ चाहिँ चुरी चाहिँ बाहिर निक्लियो भने चाहिँ हामी यो हाम्रो पाइपको लागि चाहिँ चुरीको लेन्थ चाहिँ पुग्यो भन्ने चाहिँ थाहा पुगेको हुन्छ। र यसरी चाहिँ अब फेरि यसलाई कटिङ गरिसकेपछि फेरि हामीले चाहिँ यसलाई रिभर्स लिन्छौँ। यसरी देख्न सक्नुहुन्छ यसलाई पिनलाई हामीले तानेर फेरि यो डाई सेटलाई चाहिँ रिभर्स। अहिले चाहिँ हाम्रो चुरी काटिसकेको छ र यसलाई चाहिँ हामी निकाल्दै तपाईँहरूलाई कस्तो काट्यो त हामीले चुरी भनेर चाहिँ थोरै देखाउन गइरहेको छ। देख्न सक्नुहुनेछ हामी चुरी काटिसकेका छौँ। यसरी चाहिँ हामीले ऱ्याचेट डाइसेटको प्रयोग गरेर चाहिँ तपाईँहरूलाई चाहिँ चुरी काटेर देखाएको छ। पक्कै पनि यस्तै अरू नयाँ जानकारीको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अन्यथा अरू भिडियोहरू पनि हामीले लिएर आउनेछौँ।
हस् त, नमस्ते।